आज हामी बनाउन जाँदैछौँ पालपाली चुकौनी। यसको लागि एउटा भाँडोमा दही लिएँ, त्यसमा म राख्दैछु तिलको धुलो, साथै भुटेर पिँधेको तोरीको धुलो, स्वादअनुसार नुन र थोरै अदुवा लसुनको पेस्ट। साथै साइडमा एउटा भाँडोमा तपाईँहरू तोरीको तेल तताउन सक्नुहुन्छ। तेल तातिसकेपछि मेथी फोरन राख्नुहोला र पिरोको लागि केही सुकेको खुर्सानी राख्दैछु। हामीलाई अत्यन्तै महत्त्वपूर्ण हुने भनेको प्याज हो र मैले साथै केही खुर्सानी एवं उसिनेको आलुले लिएर आएर त्यही दहीको मिक्सचरमा राखेँ। थोरै बेसार राखेर अघिको तेलले त्यसलाई झानिदिनुहोला र राम्रोसँग मिक्स गर्नुहोला। मैले यसमा मिक्स गर्नु अगाडि राख्न छुटाएको थिएँ रातो खुर्सानी र अमिलोको लागि कागती, र अन्त्यमा राख्दैछु धनियाँ। इन्जोय।